भएकोले यो कार्यक्रमलाई चाँडो चाँडो म अन्त गर्न प्रयास गरिरहेको छु। अबको क्रममा म अलिकति अतिथिलाई जोड्न लागिरहेको छु। आदरणीय हाम्रा समाजसेवी आदरणीय श्री जेबी माङपाङ राईज्यूलाई यो कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हात अनुरोध गर्न चाहन्छु।
होला नि। सोलिङ सेवारो
त्यसरी नै आदरणीय
फर्किनु भएको?
समाजसेवी तथा पूर्व वडाध्यक्ष श्री जङबहादुर रोङमाङ राईज्यूलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुको लागि हामी हात अनुरोध गर्न चाहन्छौँ।
हजुर। खोइ कोन त कता? हुन्छ हुन्छ, उता कता भनेछ?
त्यसरी नै समाजसेवी भाइ
बाङ्गालाई सोध न, बाङ्गालाई। बाङ्गा कता छ हौ? बाङ्गा सेवा
आशकुमार राईज्यूलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
भर्खर आउनुभएको? भर्खर अघि त वा मेरो भिडियो हेरिरहेको भएको थियो। ढिलो आउनुभयो त बाङ्गा, यहाँ अनावरण भइसक्यो।
र यसपछि हाम्रा सिर्जना चोक निवासी गजलकार अथवा कवि हाम्रा आदरणीय जय मोक्तानजीलाई आफ्नो गजल प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो जय जोजोको गजल अब यहाँ सुनौ है।
धन्यवाद आदरणीय दाई जतन चामलिङज्यू। आज बजारको माहौलमा यी यस्ता हाम्रा साहित्यिक वाचन त सान्दर्भिक होला नहोला र श्रोताहरू पनि सायद कमै होला, तैपनि आज कार्यक्रमलाई विविध ढङ्गले अगाडि बढाउने भएको हुँदाखेरि मैले पनि आज एउटा वाचन गर्न गइरहेको छु। र विशेष गरी म आजभन्दा 22 वर्ष अगाडि 2061 साललाई सम्झिन चाहन्छु, जुन बेला हामीले साउनको पहिलो 1 गतेदेखि हरेक महिनाको 1-1 गते साँझमा यहाँ सिर्जना साहित्य वाचन गर्ने भनेर एउटा कार्यक्रमको उद्घोष गरियो र त्यही अन्तर्गत त्यति बेला मैले एउटा वाचन गरेको गजल फेरि दोहोऱ्याउन चाहन्छु। भन्छौ तिमी अचेल, भन्छौ तिमी अचेल मेरो माया चोखो छ, भन्छौ तिमी अचेल मेरो माया चोखो छ, शङ्का लाग्छ प्रिय, शङ्का लाग्छ प्रिय, भन्छौ तिमी अचेल मेरो माया चोखो छ, शङ्का लाग्छ प्रिय तिम्रो नाकमा पोतो छ। बान्की परेकी तिम्रो ज्यान हेर्दा लट्ठ पर्थे म, बान्की परेकी तिम्रो ज्यान हेर्दा लट्ठ पर्थे म, तर आज नसुहाउने, तर आज नसुहाउने अलिकति मोटो छ, शङ्का लाग्छ प्रिय तिम्रो नाकमा पोतो छ, भन्छौ तिमी अचेल मेरो माया चोखो छ। घरजम गरौँ भन्थे, घरजम गरौँ भन्थे समय लामो छ भन्यौ, घरजम गरौँ भन्थे समय लामो छ भन्यौ, खै अहिले किन तिमीलाई, घरजम गरौँ भन्थे समय लामो छ भन्थ्यौ, खै अहिले किन तिमीलाई समय छोटो छ, तर आज नसुहाउने अलिकति मोटो छ, शङ्का लाग्छ प्रिय तिम्रो नाकमा पोतो छ। धेरै सतायो मलाई, धेरै सतायो मलाई दुई चरित्र तिम्रो मायाले, धेरै सतायो मलाई दुई चरित्र तिम्रो मायाले, भन्छौ मेरो दिलमा, भन्छौ तिम्रो मेरो दिलमा तिम्रै मात्र फोटो छ, खै अहिले किन तिमीलाई समय छोटो छ। हतार नगरौँ, हतार नगरौँ घरजम गर्न, हतार नगरौँ घरजम गर्न मलाई सोच्न देऊ, बुझी नसक्नु मायामा, बुझी नसक्नु मायामा कलुषित खोटो छ, भन्छौ तिमी अचेल मेरो माया चोखो छ, शङ्का लाग्छ प्रिय तिम्रो नाकमा पोतो छ। धन्यवाद।
वडा अध्यक्ष श्री पृथ्वीपति राईज्यू।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आज यस कार्यक्रम सृजना चोकको प्रतिमा अनावरण र सृजना बजार समुद्घाटन कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यूहरू, त्यसै गरी सृजनशील युवा क्लबका अध्यक्ष साबिक लखनपुर 5 का पूर्व वडा अध्यक्षज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथि महानुभावहरू,
जय साहब, हेलो जय साहब, हाम्रो कार्यक्रम त अब लास्ट सक्नु आँट्यो, उद्घाटन कार्यक्रम चाहिँ अब बजार।
सृजना युवा समूहका पदाधिकारी तथा सदस्यज्यूहरू, यो प्रतिमा निर्माण कार्यक्रमका निर्माण उपभोक्ता समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, त्यसै गरी आज यो समुद्घाटन हुँदै गरेको सृजना बजारलाई सफलताका साथ गर्न पुर्याउनको निमित्त यहाँ उपस्थित हुनुहुने विभिन्न ठाउँबाट पाल्नुभएका व्यापारी व्यवसायी महानुभावहरू र सम्पूर्ण सामाजिक अग्रज व्यक्तित्वहरू, यहाँहरू सबैमा म कमल गाउँपालिका 7 नम्बर वडाको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु।
ए हुन्छ हुन्छ, आउनु न। हस् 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 हस्।
विशेष गरी आजको यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्णको कार्यक्रम हो भन्ने मैले महसुस गरेको छु। विशेषतः आज यो सृजना चोकमा निर्माण गरिएको प्रतिमाको अनावरण र त्यो सँगसँगै सृजना बजार उद्घाटन कार्यक्रम र त्यति मात्रै नभएर यहाँ अन्य कार्यक्रमहरूलाई पनि समावेश गरेर यहाँहरूले एउटा कार्यक्रमको आयोजना गर्नुभएको छ। सृजना चोकको बारेमा अघि नै हाम्रा यस सृजनशील टोल विकास संस्थाका अध्यक्षज्यूले विस्तृत रूपमा भनिसक्नु भएकै छ। यो कहिलेदेखि सुरु भयो र के के गर्दै आइयो भन्ने सन्दर्भमा जानकारी गराइसक्नु भएकै छ।
भानी
यो साँच्चै नै यो चोकको जुन नामाकरण गरिएको छ त्यसै अनुरूपको व्यवहारहरू पनि यहाँ गरेको देखिन्छन्।
समाप्त हुन बाँकी छ नि होइन? अब ए त्यो हाम्रो विनोदले पनि बोल्छ कि, विनोद परियारले सामान्य आफ्नो कुरा राख्न लगाइदिउँ न।
यो प्रतिमाले पनि यहाँहरूको एउटा स्लोगान पनि रहेको छ,
हजुर, अतिथि भन्दा होइन केही फरक पर्दैन। अतिथि पछि होइन हाम्रो ऊ हुन्छ नि होइन, समापन हुन्छ नि त, को बाटो
के
समाज अनि देश परिवर्तनका लागि आफै सुधारिनु पर्दछ वा
त्यही त, त्योभन्दा अगाडि हालिदिउँ न। हुन्छ भान्जा।
के पो नाम
विनोद परियार, विनोद फुले भनिदिनु न।
आफैबाट सुरु गर्नुपर्दछ भन्ने स्लोगनका साथ यहाँहरूले जुन सुरु गर्नुभएको छ, प्रतिमाले पनि त्यही सन्देश दिएको छ।
विनोद ठुले, विनोद ठुले।
आफूले आफैलाई सृजना गरिरहेको वा केही काम गर्नको लागि, समाजलाई अगाडि बढाउनको लागि आफूबाट सुरु गर्नुपर्छ, आफ्नै ठाउँबाट सुरु गर्नुपर्छ, अनि मात्रै परिवर्तन सम्भव छ भन्ने एउटा सन्देश दिने गरेको यहाँहरूले निर्माण गर्नुभएको छ। त्यसै गरी योभन्दा अगाडिदेखि हाम्रो यस क्षेत्रमा रहनुहुने हाम्रा सामाजिक व्यक्तित्वहरू, अग्रज अभिभावकहरू जो अहिले हामी बिचमा रहनु भएको छैन, उहाँहरू दिवंगत भइसक्नु भएको छ, उहाँहरूलाई पनि यहाँहरूले सम्झनु भएको छ र उहाँहरूको नाममा उहाँहरूको आफन्त परिवारहरूले चौतारोको निर्माण गरिदिनु भएको छ। त्यसै गरी यो सृजना युवा समाजमा रहेर विगत समयदेखि नै विभिन्न योगदान पुर्याउँदै आउनुहुने यो युवा समूहका व्यक्तित्वहरू जो अहिले हामीसँग हुनुहुन्न, उहाँहरूलाई पनि यहाँहरूले सम्झनु भएको छ। र त्यो सँगसँगै अन्य स्थानीय उत्पादनलाई महत्त्व दिनुपर्छ भन्ने गरेर यहाँहरूले जुन एउटा उद्घोषका साथ कार्य सुरु गर्नुभएको छ, यसका लागि म सिँगै गाउँपालिका र वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यो सृजनशील सृजना युवा समूह र यो टोल, यो क्षेत्रप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। र हामीले कुनै पनि विकास गर्ने कार्यमा अरू कसैले अन्यत्रैबाट आएर हाम्रो ठाउँको, हाम्रो क्षेत्रको विकास गरिदिने होइन।
यसरी खिच्दैछु है मैले चाहिँ।
तपाईँ हामी आफै आफ्नो ठाउँबाट हामी लाग्यौँ भने विकास सम्भव छ। त्यसका लागि हामी आफैले हामीबाट सुरु गर्नुपर्छ र सबैको एउटा सहयोगका साथ अगाडि बढ्न सकियो भने हामी जुनसुकै प्रकारका विकासलाई पनि अगाडि बढाउन सक्छौँ। र त्यो सन्देश यो सृजना समूहले, सृजना युवा समूहले दिन खोजेको देख्छु म। त्यसैले यो समूहले जुन काम गरिरहेको छ, एउटा नमुना योग्य काम गरिरहेको छ। र मलाई पनि सम्झना छ, अघि पनि पूर्ववक्ता मित्रहरूले भन्नुभयो, यो सृजना युवा समूहले विगत समयदेखि नै कुनै न कुनै कामहरू गर्नुपर्छ है भन्ने गरेको युवाहरू मैले यहाँ पाउँथेँ र विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको यहाँहरूले अघि सम्झना पनि गर्नुभएको छ। र केही न केही समाजका निमित्त, समाज परिवर्तनका निमित्त नयाँ कामहरू गरौँ, युवाहरू सङ्गठित हौँ र समाजलाई विकसित गर्ने कुरामा अगाडि लाग्नुपर्छ भन्ने जुन यहाँहरूको सोच छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ अघि पनि उद्घोष भयो, हाम्रो चन्द्रप्रसाद सम्बाम्पेजी कवि, उहाँ यहाँकै उत्पादन, यही सृजना युवा समूहबाट उत्पादन हुनुभएको। उहाँले आफ्नो केही कृतिहरू प्रकाशन पनि गरिसक्नु भएको छ। उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँ हाम्रो यतिको समाजमा यस्तो ठाउँमा रहेर त्यो तहसम्म पुग्नु भएको छ। त्यसै गरी अघि हाम्रा गजलकारजीले पनि एउटा गजल प्रस्तुत गरेर जानुभयो र अन्य पनि युवाहरू देख्छु म, कतिपय युवाहरू अहिले बाहिर पनि हुनुहुन्छ, केही न केही उहाँहरूले गर्न खोज्नु भएको छ। म यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु र शुभकामना पनि भन्न चाहन्छु। यहाँहरू निरन्तर रूपमा अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी अब हामीले यो बजार आजदेखि प्रत्येक शनिबार लाग्ने गरी को शुभारम्भ भएको छ। विभिन्न ठाउँहरूबाट व्यापारीहरू आउनुभएको छ र विशेष गरी हामीले यसलाई आज सुरुवात त गरेका छौँ र यसलाई निरन्तरता दिने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ। हाम्रा व्यापारी महानुभावहरू बाहिरबाट आउनुहुन्छ, स्थानीय पनि आउनुहुन्छ, उहाँहरूलाई सधैँ आउने गरेको वातावरण चाहिँ हामीले आफ्नो ठाउँबाट वातावरण चाहिँ बनाइदिन सक्नुपर्छ। त्यसो भयो भने मात्रै उहाँले सहजताको महसुस गर्नुहुनेछ र हाम्रो बजारलाई विस्तार गर्न सकिन्छ। त्यसै गरी यो बजारको उद्देश्य मैले बुझेँ, हामीले स्थानीय स्तरमा हामी आफैले उत्पादन गरेर पनि यो बजारमा बिक्री गर्नका निमित्त प्रोत्साहन गर्ने अनि अन्य सबैलाई उत्साहित गरेर अनि आफ्नो आर्थिक उपार्जनका निमित्त पनि अगाडि बढ्नुपर्छ है भन्ने उद्देश्यका साथ जुन यो कामको सुरुवात गर्नुभएको छ, म यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म अहिले धेरै कुरा गर्दिनँ, अन्य पनि व्यवस्थापनको कुरा यो आजको कार्यक्रममा यो समूहले गर्नेछ। र म अन्तमा आजको यो कार्यक्रममा यहाँहरूले निम्तो गरेर यस कार्यक्रममा सहभागी हुने अवसर प्रदान गर्नुभयो, यसका लागि म यो सृजनशील युवा सृजना युवा समूह, त्यसै गरी यो सृजना चोक प्रतिमा निर्माण समिति यहाँको आयोजकप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म फेरि भन्न चाहन्छु, यो बजारलाई आज शुभारम्भ गरेका छौँ, यसलाई निरन्तरता दिनका निमित्त त्यसको वातावरण बनाउने कुरा तपाईँ हामी सबैले राख्नुपर्छ भन्ने कुरा राख्दै यो आजको कार्यक्रम अत्यन्तै सफलताका साथ सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। मैले अलिकति छुट्याउनु खोजेको छु। अघि अलि उद्घोष गर्नुभयो, यो चोक निर्माणका निमित्त वडा कार्यालयबाट थोरै बजेट विनियोजन भएको थियो, रु 2 लाख रुपियाँ चाहिँ बजेट विनियोजन भएको थियो। तर निर्माण गर्ने कार्यमा केही केही तलमाथि भएर इस्टिमेटमा अलिक फरक भएर केही समस्या आएको छ भन्ने कुरा मैले सुने। यो सरकारी काम अत्यन्तै अप्ठ्यारो छ, अत्यन्तै अप्ठ्यारो छ। हामीले हेर्दा रु 2 लाख रुपियाँ ठ्याक्कै आउने हामीले हेऱ्यौँ, तर त्यतिले मात्रै यो चाहिँ निर्माण सम्पन्न भएका छैन। अघि नाम वाचन गर्नुभयो, दाताहरू धेरै हुनुहुन्छ, उहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र वडा कार्यालयको तर्फबाट चाहिँ मात्रै प्रोत्साहन यहाँहरूलाई उत्साहका निमित्त थोरै बजेट विनियोजन गरेको, त्यो पनि सबै बजेट आउने खालको अवस्था छैन भनेर हाम्रो टोल विकास समितिका अध्यक्ष भाइले जानकारी गराउनु भएको छ। केही केही तलमाथि भयो होला। त्यो बजेट 2 लाखभन्दा पनि थोरै, करिब 1-1.5 लाख मात्रै भयो कि भन्ने मैले बुझेँ। र त्यसलाई के समस्या भएको छ हामी अलिकति हेर्छौँ पनि हेर्न चाहिँ। र त्यतिले मात्रै भएन, यसले चाहिँ यहाँ विभिन्न यही स्थानीय स्तरमा रहने र बाहिरतिर रहने र विभिन्न ठाउँहरूबाट पनि यहाँ सहयोग गर्नुभएको रहेछ। उहाँहरूप्रति पनि म हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, सबैमा नमस्कार।
महानुभावहरूमा म जन्मले ओखलढुङ्गामा जन्मेर अहिले पछिल्लो समयमा उर्लाबारीमा बसोबास गर्ने एउटा संयोगले साथीको नाताले र सङ्गठनको हिसाबले जोडिएर यहाँको समाजसँग म अलिकति घुलमिल र आबद्ध भएको छु। मलाई दुई शब्द बोल्ने मौका दिनुभएकोमा सिर्जना चोकका हाम्रो आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले भन्नै पर्दा सिर्जना चोक वास्तविक यो चोकको कसरी उत्पत्ति भयो र कसरी चाहिँ यसलाई चलाउने भन्ने कुरा हाम्रा अग्रजहरूले भनिसक्नु भएको अवस्था छ। यसलाई चाहिँ बजार व्यवस्थापनदेखि लिएर सबै काममा अगाडि बढाउनु हुने हाम्रो अग्रज दाई सोमबान तावा लगायत सम्पूर्ण दाईहरूलाई र वडा अध्यक्षज्यू र सम्पूर्ण महानुभावहरूलाई चाहिँ मेरो तर्फबाट आभार प्रकट गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद।
र सम्पूर्ण स्टेजमा आसीन सम्पूर्ण ज्यूहरूमा र यो हाम्रो बजारमा उपस्थित हुनुभएका सबै बजार कमिटीका बजार व्यवस्थापन समितिका सम्पूर्णमा र विभिन्न ठाउँबाट उपस्थित हुनुभएका यस हाम्रो सिर्जना चोकको उद्घाटनको लागि सम्पूर्ण ठाउँबाट उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाहरूबाट पनि आउनुभएको होला। र हामीले एउटा नयाँ वर्षको शुभकामनाको साथमा, नयाँ वर्षको शुभकामनाको साथमा हामीले के यहाँ एउटा बजार पनि राख्ने व्यवस्था गरेका छौँ। र यो बजारलाई राम्रो बनाउनुको लागि हाम्रो स्थानीय यो उत्पादनलाई चाहिँ हामीले बजारीकरण गर्नुको लागि अब हाम्रो एउटा कुरा हाम्रो उत्पादन गर्छौँ, तर हामीले बजारमा लगेर हामीले सेल गर्नुको लागि त्यसमा अब हामीहरू अलिकति गाउँमा लजाउने पनि गरेका छौँ। र एक आसमा हाम्रो गाउँमा छिमेकमा अब नजिकमै पनि अलिक बजार चाहिँ हामीले बजारलाई चाहिँ अगाडि बढाइयो भने हाम्रो विभिन्न किसिमको उत्पादनलाई एउटा पैसाको रूपमा भन्दा पनि एउटा आफूले पनि उत्पादन गरेको चिजलाई एउटा अर्ग्यानिक चिजलाई पनि हामीले दिनको लागि अनि हामीले एक आपसमा पैसा पनि साट्ने अनि आफ्नो एउटा हामीले उत्पादन गरेको चिजलाई बजारीकरण गर्दै हामीले त्यो अगाडि बढाउनुको लागि पनि एउटा हामीले नयाँ वर्षको साथमा हामी त्यसलाई पनि उ गरेको छौँ। र हाम्रो चोकको बारेमा भनेको अघि सबै यहाँ अग्रजहरूले सबै भनिसक्नु भएको छ। अब यसमा भनेको निर्माणमा हामीले जे जति हामीले के राम्रो तरिकाले गऱ्यौँ न होइन, त्यो समापन चाहिँ अहिले गरेको छौँ। र पनि अब बजारलाई चाहिँ बिस्तारै बिस्तारै हामीले यसलाई कसरी व्यवस्थापन गर्ने भनेको हाम्रो सम्पूर्ण हाम्रो सिर्जनावासीहरूमै आइपरेको छ। र यसलाई अब कसरी स्थानान्तरण गर्ने कि कसरी हामीले अब यसलाई बढाउँदै लाने, हामीले प्रत्येक हप्ता अब विभिन्न किसिमको अब एक्टिभिटीहरू विभिन्न किसिमको हामीले अब चिट्ठाबाट हुन्छ के के गरेर भए पनि हामीले यसलाई रेगुलर रूपमा हामीले प्रत्येक शनिबार नभएर पनि अब प्रत्येक शनिबारलाई अहिले चाहिँ गरेको छौँ, औपचारिक रूपमा हामीले अगाडि बढाउने गरेको छौँ। र यसले अब बजारलाई अलिक बढाउँदै लानुको लागि हामीले जति पनि व्यापारी वर्गहरूलाई पनि हामीले आमन्त्रण गर्नुपर्ने हुन्छ र विभिन्न ठाउँबाट आउनुभएको छ उहाँहरूलाई पनि विभिन्न अब सहयोग पुर्याउनुको लागि उहाँहरूलाई विभिन्न अब उनीहरूलाई के कसरी हुन्छ सुलभ तरिकाले उहाँहरूलाई पनि अब हामीले नै यहाँ सिर्जनावासी अब हाम्रो सिर्जना चोक परिवारले नै सहयोग गर्नुपर्ने हुन्छ। र हामीले यो बजारलाई चाहिँ अलिकति बढाउनको लागि हाम्रो समस्या बाटो अलिक घचुरो भएकोले गर्दा पनि उहाँहरू टाढो टाढोबाट आउनुभएको छ।
र हाम्रो आजको कार्यक्रम भनेको हाम्रो सृजना मूर्तिलाई अवलोकन गर्दै हामीहरू यसलाई अब निरन्तरता दिनुको लागि बजारलाई पनि निरन्तरता दिउँ भन्ने खालको एउटा हाम्रो सृजना चोकको एउटा युवा साथीभाइहरूको सरसल्लाहमा हामीले अगाडि बढाएको छौँ। र अब यो अघि नै जे जति अब अग्रजहरूले पनि कुरा गरिराख्नु भएको छ, सबैले जे जति सबै प्रष्ट र आशिष दिइराख्नु भएको छ, अब राम्रो होस्, राम्ररी बढाउँ, राम्ररी अब गरौँ भन्ने खालको हाम्रो उत्पादनलाई नै विशेष चाहिँ। र अहिले अब यहाँ अतिथिहरू पनि हुनुहुन्छ र यहाँ विशेष भनेको हाम्रो अर्ग्यानिक यहाँ हाम्रो दोकान आएको पनि होला, उहाँहरूलाई पनि अब अनुगमन यसो हेरेर तपाईँहरूले पनि खरिद गरिदिनुहोस् भन्ने मेरो अनुरोध छ। र आजको कार्यक्रम भनेको एकदम भव्य र सफलतापूर्वक नै भएको छ। र यसले अब आजको कार्यक्रमलाई चाहिँ सबैको माया ममताले अब यो हाम्रो बजारलाई निरन्तर चलिरहोस् भन्ने सबैबाट पनि एउटा आशिष पाएको छौँ। र हामीले सृजना युवा समूहले अब निरन्तर र हामीले अनुशासित भएर बजारलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि हामीले विभिन्न किसिमको सङ्घ संस्थाहरूको सहयोग र सङ्घ संस्थाहरू अब विभिन्न किसिमको व्यक्तिहरूको अब निर्देशनमा हामी अगाडि बढ्नेछौँ भन्दै आजको हाम्रो यो छोटो मेरो भनाइ अथवा आजको कार्यक्रमलाई यहीँ समापन गर्नको लागि म अन्त गर्न चाहन्छु। तर यो अन्त हाम्रो कार्यक्रम अन्त भए पनि हाम्रो अरू प्रोग्रामहरू छ र यहाँ हाम्रो अतिथिहरू, प्रमुख अतिथि, विशेष अतिथिहरूलाई पनि अब एकपल्ट हाम्रो बजार चाहिँ परिक्रमा गरेर खरिद गरिदिनु हुन विनम्र अनुरोध गर्दै म आजको यो हाम्रो मूर्तिलाई उद्घाटन गरेर अब एउटा निश्चित अब यसले चाहिँ एउटा राम्रो सिर्जना नै होस् भन्ने खालको अब एउटा मूर्तिले उ गरेको छ। त्यो मूर्ति हेरेर अब अलिकति तपाईँ सबैहरूले अवलोकन गरिदिनु होला भन्दै मेरो दुई शब्दले यहाँ अन्त गराउँछु। धन्यवाद। आजको कार्यक्रमलाई यहीँ समापन गर्दै अन्त गर्दछु। धन्यवाद।
म एउटा सूचना जानकारी गराउन चाहन्छु। हाम्रा साकेला टोली पिङडाँडाबाट आउनुभएका साकेला टोलीलाई म अब भने तपाईँहरूको माझमा प्रस्तुत गरिदिन म अनुरोध गर्न चाहन्छु। र व्यापारी वर्गहरूलाई हाम्रो यो बाटोको सानो भाग मात्रै देख्नुभएको छ, तर हामीले यहाँदेखि उत्तरपट्टिको भाग एउटा हामीले लिजमा लिइसकेको छौँ। यसलाई बजारको परिकल्पना हामीले गरिसकेका छौँ र आउने समयमा हामी यसलाई नै अलिक निरन्तरता दिएर अथवा हामी यो भागमा पनि बढाएर हामी बजारलाई अझ ठुलो बनाउने हाम्रो योजना हो। त्यसैले यो पनि यहाँलाई जानकारी गराउँदै आउने समयमा तपाईँहरूलाई सक्दो व्यापारी वर्गहरूलाई यिनै अनुरोध गर्दै अब भने हाम्रो साकेला नृत्य पिङडाँडा साकेला समूहलाई म नृत्य प्रस्तुत गरिदिन अनुरोध गर्दै र हाम्रो चिठा कार्यक्रमलाई पनि तीव्रता दिन म अनुरोध गर्न चाहन्छु। र हाम्रो अतिथि, प्रमुख अतिथि, सम्पूर्ण अतिथिज्यूहरूले यो समयसम्म यहाँहरूलाई हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भयो। उहाँहरूको हामी सृजना तर्फबाट धेरै धेरै आभार प्रकट गर्दै हाम्रो बजारको अवलोकन गरिदिन पनि हामी हात गर्दै अब भने हाम्रो साकेला टोलीको हाम्रो नृत्य प्रस्तुत गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
लु बुवा, हामी एउटा तिनजना फोटो खिचौँ होला, आउनुहोस् न। सोल्टिनी हजुर। ओ सरी सरी सरी, यताबाट एन्टी फ्लास पर्ने रहेछ, यताबाट हान्नु होला दाजु।